बजारमा सुनको अभाव भएको भन्दै हाहाकार मचिएपछि नेपाली बजारमा साउन 1 गतेदेखि 15 गतेको अवधिमा मात्र विभिन्न वाणिज्य बैंकहरूबाट 600 केजी भन्दा बढी सुन व्यापारीहरूले किनेर लगेको खुलासा भएको थियो। वाणिज्य बैंकहरूबाट उपलब्ध तथ्याङ्कलाई आधार मान्ने हो भने पनि साउन महिना लागेपछिको 15 दिनको अवधिमा मात्र करिब 2.5 अर्ब बराबरको सुन बाहिरिएको थियो। तर बजारमा भने सुनको अभाव यथावत रह्यो। आखिरी कहाँ हरायो त 600 केजी सुन? यही विषयमा हामीले तयार पारेको समाचारले राज्य पक्ष, राष्ट्र बैंक, वाणिज्य तथा आपूर्ति व्यवस्थापन मन्त्रालयको ध्यान आकर्षण गराएको थियो। नेपाली बजारमा सुनको तस्करी र कालोबजारी बढेको खबर न्यूज 24 टेलिभिजनले लगातार उठाएपछि नेपाल राष्ट्र बैंक सञ्चालक समितिको बैठकले राष्ट्र बैंक सञ्चालक समितिका सञ्चालक विकेमान सिंहको संयोजकत्वमा सुनको आयात, वितरण र व्यवस्थापन सम्बन्धी अध्ययन कार्यदल बनाएको थियो। उक्त कार्यदलले सुनको विषयमा गरेको अध्ययन रिपोर्ट बैंक सञ्चालक समितिको बैठकमा पेश गरिसकेको छ। न्यूज 24 टेलिभिजनले यो विषयमा लगातार रिपोर्टिङ गरेपछि वाणिज्य विभागले बल्ल बजार अनुगमन थालेको थियो। बजारमा सुनको तस्करी र अवैध नाकाहरूबाट सुनको कारोबार हुने तथ्यहरू खुलेपछि वाणिज्य मन्त्रालय, वाणिज्य विभागले चासो देखायो। वाणिज्य मन्त्रालय, वाणिज्य विभाग, सुनचाँदी व्यवसायी महासंघ र सुनको कारोबारमा संलग्न व्यापारीहरूसँग छलफल समेत भएको थियो। त्यसो त बजारमा सुनको अवैध धन्दा मौलाउन थालेको धेरै समेत भइसकेको थियो। व्यवसायीहरूले सुनको अभाव भनेर सुन बिक्री नगर्ने, तर बजारमा गलत नाकाहरू हुँदै आपराधिक समूह र सुनको धन्दामा संलग्न गिरोहहरूले भित्रभित्रै सुनको कारोबार गरेका थिए। राज्यले यो थाहा पाए पनि केही स्वार्थ र अनुगमनको कमजोरीका कारण सुनमा तस्करी गर्नेहरू हाबी भएका थिए। हामीले बजारमा संलग्न तस्करी र तिनको साँठगाँठ समूह र गतिविधिलाई निहाल्दै गयौं। बजारमा सुनको चरम अभाव भइरहेको भन्दै व्यवसायीहरूले सुन बिक्री गर्न आनाकानी गरिरहेको अवस्थामा साउन 1 गतेदेखि 15 गतेको अवधिमा वाणिज्य बैंकहरूबाट कुन व्यवसायीहरूले के कति परिमाणमा सुन लगेका छन् भन्ने विषयमा बैंकहरूले रेकर्ड राखेका थिए। तर बजारमा सुन अभाव भएको विषयमा नेपाल राष्ट्र बैंकले गम्भीर चासो देखायो। ठूला सुन व्यापारीहरूले सुन लुकाएको र नयाँ सुन बिक्री नगरेको राष्ट्र बैंकको भनाइ छ। 15 दिनको अवधिमा नै 2.5 अर्बको सुन वाणिज्य बैंकहरूबाट बाहिरिएको थियो। 12वटा विभिन्न वाणिज्य बैंकहरूबाट सुन व्यवसायीहरूले खरिद गरेको सुनको रेकर्ड र वाणिज्य बैंकहरूको फेरिस्त हामीले पत्ता लगाएका थियौं। हामीले गरेको रिपोर्टिङपछि सुन जस्तो महत्त्वपूर्ण वस्तुमा हुने कालोबजारीबाट देशभित्र कसरी कालो धन्दा मौलाइरहेको छ भन्ने तथ्य पनि बाहिर आएको छ। यसबाट सुनको कालो धन्दा र कृत्रिम अभावको घटनाले देशको समग्र अर्थतन्त्र कसरी सञ्चालन भएको छ भन्ने समेत पुष्टि भइसकेको छ। यसबाट नेपाली आर्थिक जगतका काला करतुत र अवैध गतिविधिहरूलाई निहाल्दै जाने थप ऊर्जा पनि प्राप्त भएको छ।